युवाको हत्या कसले गर्यो?
केपी ओलीले त्यो जबरजस्ती गरे हुनाले यस्तो भयो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, आफूले नै प्रधानमन्त्री बनाउनु पर्दछ भनेर लिखित सम्झौता दिएका केपी शर्मा ओलीले फेरि प्रधानमन्त्री सुशीला कार्की भएपछि अब मान्दिन हाहु भन्दै देशभर रक्तपात निम्त्याउने कोसिस गरेपछि चर्को आलोचना भएको छ। ओलीको गुन्डो अभिव्यक्तिले निम्ताउन सक्छ थप तनाव र मुठभेड, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकारले सुरक्षाकर्मी घटाएपछि ओलीको सुरक्षामा भूप सैनिक, प्रहरी र युवा सङ्घ खटिने को को हुन् त केपी शर्मा ओलीका मान्छे, यसबारे पनि विशेष रिपोर्ट छ। चुनावको तयारीमा लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी, कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वान गर्ने गरी बनायो कार्यदल, यसबारे विशेष रिपोर्ट छ। आन्दोलनमा गोली चलाउन आदेश दिएको छैन भन्दै पूर्व गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। रमेश लेखक अन्तत एक महिनापछि सार्वजनिक भए। शनिबारको मोटरसाइकल र्याली स्थगित गर्दै नेकपा एमालेको युवा सङ्घले सरकारलाई दियो 24 घन्टे अल्टिमेटम। सरकारले दिएन एमालेलाई र्याली गर्ने ठाउँ र वचन। निर्वाचनतर्फ अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो छ त माहौल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतको बोलीले भाँड्दैछ परिस्थिति, आउन सक्छ मुठभेडको स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। अब प्रधानमन्त्री रवि लामिछाने हुन् या को हुन् त, यसबारे पनि महत्त्वपूर्ण खबर। प्रधानमन्त्रीको भिडियो सन्देश, जेनजीको आवाज नसुन्नु गल्ती थियो, विनम्रताका साथ स्वीकार गर्नुपर्ने प्रधानमन्त्री सुशीला कोइराला कार्कीको आग्रह लगायतका धेरै समाचार छन्। त्यसरी आउन आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता तथा निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी प्रदर्शनको क्रममा आफूले प्रहरीलाई गोली चलाउन आदेश नदिएको स्पष्टीकरण दिएका छन्। एक महिनापछि आज सार्वजनिक भएका उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र आफूले गोली हान्न आदेश नदिएको दावी गरेका हुन्। आइतबार काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। त्यसअघि बैठकको एजेन्डा तय गर्न छलफलका लागि सानेपास्थित केन्द्रीय कार्यालय पुगेका रमेश लेखकलाई सञ्चारकर्मीले घेरेर प्रश्न तेर्साएका थिए। सबैभन्दा पहिले लेखकले जेनजी प्रदर्शनमा प्रधानमन्त्री र गृहमन्त्रीले गोली चलाउन आदेश दिएको भन्ने भाष्य बनाइएकोमा आपत्ति जनाउँदै खण्डन गरे। अहिले प्रधानमन्त्री र गृहमन्त्रीले प्रहरीलाई गोली चलाउन आदेश दियो भनेर चर्चा गरिराखेको छन्, तर सत्य होइन, रमेश लेखकले भनेका छन्। उनले भने, के जानकारी गराउन चाहन्छु भने प्रहरीलाई गोली चलाउन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिने विषय नै हुँदैन, मिल्दैन। मैले कुनै त्यस्तो आदेश दिएको छैन। जहाँसम्म लाग्छ तत्कालीन प्रधानमन्त्रीज्यूबाट पनि त्यस्तो कुनै आदेश भएको छैन। लेखकले जेनजी प्रदर्शनमा घुसपैठ भएको दावी गर्दै स्वार्थ समूहको परिचय बिस्तारै खुल्दै जाने विश्वास व्यक्त गरेका छन्। गुप्तचरले तपाईलाई घुसपैठ हुन सक्ने कुनै सूचना दिएन भन्ने प्रश्नमा उनले भने, मैले प्राप्त गरेका सूचनाहरू म केही दिनपछि भनुला, तर अहिले के भन्न चाहन्छु भने जेनजी युवाहरूले असल माग राखेर आन्दोलन गरेका थिए, तर दुर्भाग्यवश घुसपैठ भयो। अत्यन्त दुःख र पीडादायी घटना भयो। सुशीला कार्की नेतृत्वको सरकारले पक्राउ गर्न लागेको भन्ने प्रसङ्ग औल्याउँदो लेखकले अहिलेको परिस्थितिमा सरकार, जाँचबुझ आयोग र राजनीतिक दलहरू पूर्वाग्रह र प्रतिशोधको भावनाभन्दा माथि उठेर जिम्मेवारी बन्नुपर्ने बताएका छन्। प्रदर्शनको क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले थप भने, अहिले देश निकै जटिल अवस्थामा छ। यस्तो अवस्थामा सरकार र आयोगले संविधान, लोकतन्त्र र जनताको भावनालाई सम्बोधन गर्ने गरी काम गर्नुपर्दछ। प्रतिशोधको भावनाभन्दा माथि उठेर सोच्नुपर्दछ। राजनीतिक दलहरू पनि संयम भएर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने भूराजनीतिक सन्तुलन र चलखेलले भदौ 24मा आफ्नो ज्यान बचेको पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक समेत रहेका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भू राजनीतिक शक्ति सन्तुलन र चलखेलका कारण भदौ 24मा आफू भौतिक रूपमा बाँच्न सफल भएको खुलासा गरेका छन्। प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको संवादमा प्रचण्डले ती शक्तिको नाम नलिए तापनि केही शक्तिको चलखेल र सन्तुलनका कारण आफू बच्न सफल भएको दावी गरेका छन्। उनले ज्यान जोगाएकोमा सेनालाई धन्यवाद त दिए, तर आफूलाई बचाउने सेनाले राष्ट्रिय सम्पदा किन बचाएनन् भन्ने प्रश्न समेत गराएका हुन्। यसैबीच प्रचण्डको भनाइ यस्तो थियो, हामीलाई जे भए पनि मैले कहिले काहीँ के भन्ने गरेको छु भने हामी बचियो कसरी? सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? हेर्दा त सेनाले बचायो। हामीलाई बचाउने सेनाले सिंहदरबार, सर्वोच्च राष्ट्रपति भवन जस्ता सम्पदा किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र विचित्र लाग्छ हामीलाई लाग्यो। त्यसकारण सेनालाई धन्यवाद त दिनै पर्यो। सेनाका हेडक्वार्टरमै बसेर बाँचेर निस्किएर आइयो। नबचाउन चाहेको भए त हामी मुठीको उसो जसको किचिक्कै हुने ठाउँमा पुगेका थियौँ। त्यसो त भइएन, के कारणले भइएन भनेर जे भए पनि सेनाको हेडक्वार्टरमा बसेर सकुशल आउँदा धन्यवाद दिनै पर्यो। गहिरिएर विचार गर्दा भूराजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको हो जस्तो लाग्छ, नत्र बच्न सक्ने स्थिति थिएन। सबैको एउटै कुरा भए त हामी जे पनि हुन सक्थ्यौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको तीव्र तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वान गर्ने गरी कार्यदल बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 मा प्रस्तावित प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकीकृत निर्वाचन खाका अन्तर्गत उम्मेद्वार छनौट र विधि तयार गर्ने निर्णय गरेको छ। आज सम्पन्न सचिवालय बैठकमा सातौं प्रदेशका सभापति र केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गरिएको छ, जसको संयोजन सह महामन्त्री विपिन कुमार आचार्यले गर्नेछन्। कार्यदलहरूलाई सुझाव सङ्कलनको लागि 7 दिनको समय तोकिएको छ। कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वानको तयारी पूरा गर्ने लक्ष्य राखिएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रवर्धनका लागि विभिन्न सामाजिक राजनीतिक शक्ति र समूहसँग वार्ता गर्ने कार्यलाई एक रूप बनाउने निर्णय पनि गरेको छ। यसको लागि उच्च संवाद समितिको संयोजन पार्टी उपसभापति डाक्टर सडिम वाग्ले गर्ने बताइएको छ। पार्टीले आफ्नो केन्द्रीय सल्लाहकार परिषदको गठन प्रक्रिया पनि सुरु गर्ने निर्णय गरेको छ। परिषदमा मनोनयन हुने प्रमुख व्यक्तिहरूमा वरिष्ठ अधिवक्ताहरू एवं राजनीतिज्ञ जगन्नाथ पौडेल चितवन, सर्वाङ्गी विकास एवं सरसफाई विज्ञान नमस्ते लाल भूमि तनहुँ, समाजसेवी तथा उद्यमी शोभा जोशी बिजुक्से ललितपुर, जलस्रोत वा सिँचाइ विज्ञ बुद्धिलाल विश्वकर्मा सप्तरी र पूर्व क्याम्पस प्रमुख जय किशोर लाल महोत्तरी रहेको बताइएको छ। बैठकले पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा गर्ने निर्णय पनि गरेको छ। बैठकको व्यवस्थापनको जिम्मेवारी केन्द्रीय सदस्य एवं पूर्व सांसद हरि ढकालको संयोजकत्वमा व्यवस्थापन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेकै नेता महेश बस्नेतले परिस्थिति भाँड्न लागेका छन्। मुठभेडको स्थिति आउन सक्ने भन्दै जनताहरू चिन्तित रहेका छन्। गत 23 र 24 गते भदौमा जेनजीको विद्रोहबाट जे भयो नसोचेको भयो। भ्रष्टाचार विरुद्धको आन्दोलनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता मात्र ढलेन, प्रतिनिधि सभा नै विघटन भयो। भागभागको अवस्थामा रहेका नेताहरू बल्ल लयमा फर्किँदैछन्। 21 फागुनमा मध्यावधि चुनाव घोषणा भइसकेकाले सरकार र दलहरूले धैर्यतापूर्वक चुनाव केन्द्रित माहौल बनाउनुको विकल्प छैन। दलहरू नै क्रिया प्रतिक्रियामा उत्रिने हो भने माहौल फेरि ट्र्याकभन्दा बाहिर जान सक्छ। यसमा खास गरी सरकारमा रहेकाहरू र दलहरू सचेत हुनुपर्ने हो। तर निवर्तमान प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतका अभिव्यक्ति भने असङ्गठित र उशृङ्खल रहेका छन्, जसले ट्र्याकमा आउन थालेको शान्ति सुरक्षालाई फेरि बिगार्न सक्ने बताइएको छ। बिहिबार भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेको बताए, जबकि यो आन्दोलनले बनाएको सरकार हो जुन अन्तरिम सरकार हो र केपी शर्मा ओलीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गरेका हुन्। सुशीला कार्कीको डरले केपी शर्मा ओली भाग्छ। गृहमन्त्री बाबुलाई धेरै नउत्तालिन र नचम्किन सम्हालिन सल्लाह दिन चाहन्छु, उनले निकै कडा चेतावनी दिएका हुन्। ओलीको अभिव्यक्तिले नेपाली राजनीति फेरि तङ्गित भएको छ। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक तथा अर्कोतिर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह हामी नेपालका अध्यक्ष सुदन गुरुङ विरुद्ध छुट्टा छुट्टै उजुरी परेका बेला नेतृत्व तहबाट आएको अभिव्यक्तिले थप भय पैदा गरेको छ।
भदौ 24 गते आफूहरूबाट लुटिएका र खोसिएका 1100 भन्दा धेरै हतियार र 1 लाख भन्दा धेरै गोलीगट्टा प्रहरीले अझै खोजिरहेको छ। तर आपराधिक मनोवृत्तिका मानिसहरूले ती हतियारको दुरुपयोग गर्ने हुन् कि भन्ने त्रास छ। भदौ 24 गते नै देशका विभिन्न कारागारबाट भागेका 5500 भन्दा धेरै कैदीबन्दी अझै बाहिर घुमिरहेका छन्। पूर्व डीआईजी केशव अधिकारी यस्तो बेलामा संयम र सुरक्षा निकायसँग प्रभावकारी सामान्यकारी हुनुपर्ने उनले जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देउबाको विकल्प खोज्ने बेला भएको छैन भन्दै अझै नेकपा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले अभिव्यक्ति दिएका छन्। उनले भने, सांसद पुनर्स्थापनाका लागि उहाँको पहिले जस्तो बोली थिएन, आज अलिकति भाषा अलि नरम थियो। सिटौलाले चुनाव सहजै हुने अवस्था नरहेको पनि बताएका थिए। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सभापति शेरबहादुर देउबाको विकल्प खोज्नुपर्ने अवस्था नरहेको बताएका छन्। शीर्ष नेताहरूको दोस्रो दिनको बैठकमा बोल्ने क्रममा सिटौलाले अहिले सभापति देउबाको विकल्प खोज्नु बेठिक हुने बताएका छन्। बैठकमा सहभागी एक नेताले सिटौला सभापति देउबालाई पदमुक्त गर्ने पक्षमा नदेखिएको बताए। सिटौलाको बोली उद्धृत गर्दै ती नेताले भनेका छन्, अहिले नै सभापतिको विकल्प खोज्ने बेला भएको हो त, केवल खोज्नुपर्ने अवस्था अहिले म देख्दिनँ। उनले भने, पार्टी पुनर्गठन गरी नयाँ नेतृत्वसहित चुनावमा जानुपर्ने विचार आइरहेको बेला सिटौलाले खुलेरै सभापति देउबाको पक्षमा धारणा राखेका छन्। देउबाको विकल्प खोज्ने नेताहरूलाई सिटौलाको प्रश्न थियो, अस्तिसम्म शेरबहादुर देउबा ठिक, अहिले बेठिक कसरी हुन्छ? अहिले नै उहाँलाई छोड्नुपर्ने किन? उनले प्रश्न गरे। सांसद पुनर्स्थापनाको पक्षमा देखिएका सिटौलाले पनि दर्शक महानुभावहरू देउबालाई अझै प्रधानमन्त्री बनाउनु पर्ने अभिव्यक्ति दिएका छन्। दर्शक पनि यसैबीच यता केपी शर्मा ओलीको सुरक्षामा भूप सैनिक प्रहरी र युवा सङ्घले खटिने भएका छन्। दर्शक महानुभावहरू, सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूप सैनिक प्रहरी सङ्गठन र राष्ट्रिय युवा सङ्घका कार्यकर्ता खटिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिए।